إسلامنا هدية من ربنا الرحمن، إسلامنا بنوره أضاءت الأكوان.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, उपस्थितिजन र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुन्दै रहेका हाम्रा प्यारा नेपाली दाजुभाइहरू, तपाईहरूको स्वागत गर्दै अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा म इस्लामका मूल आधारहरू अर्थात् इस्लामका मूल स्तम्भहरू लिएर उपस्थित भएको छु। म त्यसै समक्ष म यस विषयप्रति प्रकाश राख्न चाहन्छु। इस्लामका मूल आधार पाँचवटा छन्। कतिवटा? पाँचवटा छन्। हदिसमा आएको छ, अब्दुल्ला इब्ने उमर रजियल्लाहु अन्हुमाको वृत्तान्त हो, बुखारी र मुस्लिम शरीफमा यो वर्णन गरिएको हदिस हो कि अन इब्ने उमर रजियल्लाहु अन्हुमा अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम काल बुनियल इस्लामु अला खम्स। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इस्लामका आधारहरू पाँचवटा छन्, जसमाथि इस्लामको जग, इस्लामको संसार कायम गरिएको छ। ती पाँचवटा पिलरहरू छन्, पाँचवटा स्तम्भहरू छन्। ती चाहिँ के हुन्, यो प्रत्येक व्यक्तिको लागि, एउटा मुस्लिमको लागि जान्नु चाहिँ अति अनिवार्य र जरुरी हो। त्यसले गर्दा म तपाईको अगाडि संक्षिप्तमा यो पाँचवटै कुरा बयान गर्न चाहन्छु। पहिलो कुरो हो शहादत अन ला इलाहा इल्लल्लाह। पहिलो कुरो यस कुराको गवाही दिनु कि सत्य ईश्वर अल्लाह बाहेक कोही पनि पूजाको योग्य छैन। व अन्ना मुहम्मदन रसुलुल्लाह, र यो पवित्र कलमा जसलाई भनिन्छ, र यस कुराको पनि गवाही कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम सन्देष्टा र रसुल हुन्। पहिलो। दोस्रो चाहिँ तपाईको व इकामिस सलाह, पाँच बेलाको अनिवार्य रूपले दिन र रातिमा पाँच बेलाको सलाह पढ्नु, पाँच बेलाको सलाह पढ्नु यो अनिवार्य हो। जसले योलाई गरेन भन्नाले इस्लामको एउटा स्तम्भलाई भत्काइदियो, जसले गर्दा यदि त्यसले इन्कार गर्यो भने त्यसको धर्म, त्यसको इस्लाम चाहिँ हुने छैन, त्यो इस्लामबाट नै खारेज हुन्छ। र यसै गरी त्यो तेस्रो हो इता ज़कात, जकात दिनु। पहिलो ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाहको गवाही दिनु। दोस्रो हो पाँच बेलाको दिन रातिमा पाँच बेलाको सलाह गर्नु, जुन अनिवार्य हो, मूल आधार हुन् यिनीहरू। र यसै गरी तेस्रो हो जकात दिनु। जकात भनेको धर्मादाय, अनिवार्य रूपले दान दिनु, जसको केही नियमहरू छन्। अनिवार्य दान एउटा हो मनले चाहेको। जकातको शब्दावली यो हो कि जुन व्यक्तिसँग सुन वा चाँदी वा रुपियाँ पैसा छ, त्यसले सुन वा चाँदीको मात्रासम्म पुगिसकेको छ, जुन नियम अथवा जुन मात्रा निर्धारित गरिएको छ, जस्तै 85 ग्राम जति सुन र यसै गरी 52.5 तोला चाँदी, त्यति एक वर्ष बित्यो भन्नाले यो को हो? धनी हो। जसले राख्दा राख्दै त्यसलाई आवश्यकता छैन, त्यसले त त्यो जम्मा गरेर पुँजी राख्छ, त्यो धनीहरूमाथि अनिवार्य छ जकात। यो हो अनिवार्य रूपले त्यसले 2.5% को दरले एक वर्ष बितेपछि त्यसले गरिबहरूलाई त्यसबाट जकात निकालेर अनिवार्य रूपले निकाल्नै पर्छ भने यो जकात हो। तर त्योभन्दा कम छ, एक वर्ष पुगेन अथवा जति छ त्यतिमै त्यसले दान पुण्य गर्न चाहन्छ भने त्यो शब्दावली जकात शब्दावलीभित्र त्यो पर्दैन हो। दिन चाहनेले दिन पाउँछ, दिन सक्छ, तर त्यो जकातको शब्दावलीभित्र त्यो पर्दैन। यो हो जकात दिनु अनिवार्य हो। चौथो हो रमजान महिनाको व्रत बस्नु। चौथो आधार इस्लामको स्तम्भ रमजान महिनाको व्रत बस्नु। र पाँचौं आधार हो शक्ति भएमा, क्षमता भएमा पवित्र घर, अल्लाहको पवित्र घर काबा जुन मक्कामा छ त्यसको हज गर्नु, हज एउटा एक वर्षमा एउटा खास त्यसको अवधि तोकिएको छ, जुन यहाँदेखि यहाँसम्म यसै भित्र हुन्छ, ती दिनमा गएर मक्कासम्म गएर त्यो घरको परिक्रमा र ती सम्पूर्ण कार्यहरू गर्नु जुन हाम्रो प्यारो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरेर आफ्नो जीवनमा देखाउनु भएको छ। र यो पाँचवटै कुराहरू इस्लामका आधार हुन्, जुन मूल हुन्, यो पाँचैलाई गर्नु अनिवार्य छ भन्ने तपाई पनि विचार गर्नुहोस्। तपाई कहाँसम्म सलाह गर्नुहुन्छ? तपाई अशहदु अल्ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाहको अर्थ राम्रोसँग तपाईले पूर्ण रूपले त्यसलाई दिनुभएको छ, दिनुभएको छैन, बुझेर त्यसै अनुसार कर्म गर्नुभएको छ, गर्नुभएको छैन। र यसै गरी तपाई नमाजबाट कहाँ हुनुहुन्छ, कति टाढा हुनुहुन्छ, जुन एउटा इस्लामको मूल आधार हो त्यसबाट तपाई धेरै टाढा हुनुहुन्छ भने तपाई यसलाई, यस अल्लाहले दिएको एउटा जीवन निर्वाह गर्ने बाटो र जीवन निर्वाह गर्ने आदेशलाई त्यसलाई फलो गरी त्यसलाई जीवनमा लागू गरी संसार र परलोक दुवै ठाउँको जीवनलाई सफल बनाउनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।